Let's welcome हाम्रो माननीय, सरी हारेको माननीय सूर्यबहादुर थापा। सरी, नाम सूर्य हुने पनि हार्यो, चुनाव चिन्ह सूर्य हुने पनि हार्यो। सूर्य ग्रहणै लागेको हो, बादलभित्र सूर्य चाहिँ घाम नपाउने। तर जे होस्, तपाईँहरूको पार्टी सदस्यता अहिले पनि 6-7 लाख छ। मान्छेले भन्छ सक्यो सक्यो, तर त्यस्तो छैन नि है। तपाईँको इभन धनुषाको 2 को कुनै एउटा नगरपालिकामा 3000 भन्दा धेरै सदस्यता छ, तर चुनावमा जम्मा 180 भोट आयो। आफ्नो सदस्यले पनि पत्याएन, बाँकी जनताले कसरी पत्याउँछ त?
धनुषा
कि तपाईँहरू जसलाई मासु चुरा खुवाउनुहुन्छ उसलाई पार्टी सदस्य भनेर काउन्ट गरिहाल्नुहुन्छ? एमालेमा जसको धेरै योगदान भए पनि मलाई लाग्छ सबसे धेरै योगदान भनेको केपी ओलीको हो, त्यसपछि महेश बस्नेत, त्यसपछि सूर्य थापाको हो। 3जना मिलेर एमाले सकाइदिनु भयो। कति पर्सेन्ट जिम्मा लिनुहुन्छ तपाईँहरू? चाहिँ अहिलेसम्म बोलेर एमाले योगदान गर्नुभयो, अहिले लाग्दैन अब नबोलेर योगदान गरौँ? तपाईँको पार्टी चाहिँ ज ब ज को सिद्धान्तमा चल्छ है। ज ब ज, जनता विदेश जाएको भए रेमिटेन्स पठाएको भए। तपाईँहरूको पार्टीको चाहिँ एउटा नारा छ, सुखी नेपाली समृद्ध नेपाल। यो नारा चाहिँ 35 वर्षदेखि नारामै सीमित छ, प्र्याक्टिकलमा कहिले आउँछ? केपी ओली विकास प्रेमी नेता हो भन्ने त हजुरलाई लाग्छ नि?
धेरै योग्य नेता हो।
कस्तो खाले विकास हो कि झापामा 1.5 अर्बको भ्यू टावर पुर्याउन सक्ने, तर कर्णालीमा 1.5 रुपियाँको सिटामोल पुर्याउन नसक्ने?
कर्णालीको हुम्लामा मोटर बाटो पुर्याउने पनि केपी ओली नै हो, त्यो तपाईँको हेक्कामा रहन्छ होइन?
हो, त्यो चाहिँ मिस्टेकै भएको रहेछ। जे होस्, होइन, उहाँ प्रश्न चाहिँ गर्नुहुन्छ खत्रै, किनभने तपाईँ त पत्रकार पनि हो पहिलाको है। पत्रकार भनेको सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। अनि केपी ओलीले झोले हो भन्दाखेरि म पनि झोले हो कसरी भन्नुभयो? आफ्नो विचारधारा छैन। तर केपी ओलीको जसले जति
म केपी ओलीको पार्टीको नेता चाहिँ म रवि लामिछानेको, म बालेन शाहको, तपाईँको झोले त हुन्न नि, म केपी ओलीको त्यो पार्टीको जबजको झोले हुन्छु नि, होइन र?
होइन, झोला किन बोरै भए पनि ठिकै छ, हामीलाई त मतलबै छैन।
तपाईँहरूको अपेक्षा नै खराब भयो क्या यो सोध्ने साथीहरू।
हामी त घन्टे घन्टे,
त्यही त, घन्टे घन्टे
तपाईँहरू झोला, हामी घन्टे,
घन्टे अपेक्षा राखेर हुन्छ त अनि।
त्यही सम्झिनुहोस्, घन्टीकै हो भनेर बुझ्नुहोस्।
घन्टी पहिला त घन्टी अलिक बज्थ्यो, अहिले रालो हरायो के। रालो हराएको घन्टी चाहिँ रवि नै बोल्न छोड्यो, घन्टीको के घन्टी भइरहनुहुन्छ हौ तपाईँ? रवि बोलेको सुन्नु भएको छ? बोलेर आएको मान्छे
अब रविलाई त उहाँले चुप लगाइदिनु,
बरु किन मुखमा पानी हालेर बसिरहेछ रवि दाई भन्नुहोस् न।
उहाँ आएपछि भनौँ त। तर बाँकी कुरामा केपी ओलीलाई जति रोस्ट गरे पनि देशभक्त कुरामा चाहिँ मान्नुपर्छ। तपाईँ पनि यो कुरा मान्नुहुन्छ, उहाँ जस्तो देशभक्त यो देशमा अहिले पनि कोही नेता छैन है।
अहिले त तपाईँहरू त बालेन शाहलाई देशभक्त भन्नुहुन्छ नि होइन?
होइन, म पनि केपी ओलीलाई नै भनिरहेको छु। तपाईँ देशभक्त मान्नुहुन्छ उहाँलाई, जे होस्। नक्सामा जमिन राख्ने नेतालाई देशभक्त मान्ने तपाईँ अन्धभक्त, उहाँ देशभक्त होइन। जमिन राखेर फिर्ता हुने भए सेना चाहिँ नेताले हेलिकप्टरमा भगाउनलाई राखेको हो।
नक्साबाट च्याचुत पारेर रोस्टममा गएर यो त भारतको पो हामीले मिच्याइरहेछौँ भन्ने देशभक्त भन्ने जमाना आएको छ नि त अहिले। यो जमाना अनुसारको कुरा गर्नु पर्यो नि होइन र?
के भन्ने त तपाईँ त उल्टै मलाई। म पनि अब पार्टी छोडेँ, अहिलेदेखि घन्टी पनि छोडेँ, अब म स्वतन्त्र, अब तत्काल 5 मिनटमा छोडाइदिनु।
छोडिदिनु, ठिक हो।
जे होस्, तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठगीमा कारबाहीको लागि सिफारिस गर्नुभएको थियो है।
सबै फिर्ता लिएर उहाँ अहिले त म त एकदम स्वच्छ भएँ भनेर भन्दै हुनुहुन्छ त, सबै मुद्दा आफै फिर्ता।
उहाँले फेरि तपाईँको पार्टीको अध्यक्षलाई कारबाहीको लागि सिफारिस गरिदियो। अब थाहा भयो उसको अन्तिम इच्छा के थियो रवि लामिछानेको। तपाईँ भन्नुहुन्छ कि रासपालाई भोट दिनेले आफ्नो हात चाहिँ सिलौटोमा राखेर पिस्नुपर्छ,
त्योभन्दा पहिला क्षमा पूजा गर्नुपर्छ।
क्षमा पूजा पनि गर्नुपर्छ।
क्षमा पूजा गरेपछि हजार गल्तीबाट चाहिँ क्षमा पाइन्छ भन्ने छ नि हाम्रो शास्त्रमा। त्यसो भएर पहिला क्षमा पूजा गर्ने, अनि चाहिँ जुन जुन हातले हालेका हुन्, हामीले होइन के, जुन जुन हातले भुलेर गल्तीले भ्रममा परेर चाहिँ भोट हालेका हुन् नि, तपाईँले चाहिँ के भन्नुभयो भने पुरै भन्नु भएन कि तपाईँहरूको बानी के छ भने आधा आधा कुरा गर्नुहुन्छ। सिलौटोमा हात राखेर लोराले थिच्ने भनेर भनेको आफूले आफैलाई हो, फेरि हामीले होइन।
थिच्नै पर्छ। अनि 72 जनालाई गोली हान्ने सरकारले टाउकोमा बोक्नेले चाहिँ टाउको फोड्नु पर्दैन
होइन, यो 72को सुन्नुहोस्, 72को कुरो फजुल कुरा गर्नुभयो। अहिले भन्नुहोस् न, अस्ति 4वटा अनि 5जना आत्महत्या गरेका सुकुम्बासीहरू बुलडोजरले घर
त्यसोमा। अब चाहिँ हामी हाम्रो हुन नसकेको रासपाको महामन्त्री मुकुल ढकाल, तपाईँ त अहिले पनि आफू रासपाको महामन्त्री हो भन्नुहुन्छ,
अहिले भन्न छोडिसकेँ महाधिवेशनपछि।
त्यत्रो बेइज्जत गरेर निकालेपछि त पुगेन, धक्का हानेर निकाल्नुपर्छ।
घरबाट निकाल्ने बित्तिकै त्यो घर चाहिँ आफ्नो हो कि होइन भन्ने कुरा हो नि त। तपाईँलाई घरबाट निकाल्यो भने तपाईँले त्यो घर आफ्नो हो भन्नुहुन्छ कि हुन्न?
त्यसमा आउँछु म फेरि पछि।
अब राष्ट्र
हजुरले त इभन सर्वोच्चमा रिट पनि हाल्नुभयो कि म रासपाको महामन्त्री नै हो, तर सर्वोच्चले खारिज गरिदियो।
हो, गरिदियो।
जति भने पनि नलाग्दैन हजुरलाई, र हजुर पनि हर्क साम्पाङकै भ्यारिएन्ट हो कि क्या
त्यो पार्टीभित्र बोल्दैमा कसैलाई निकाल्न पाइँदैन भन्ने कुरालाई संवैधानिक रूपमा स्थापित गर्ने प्रयास गरेको थिएँ।
हो? झन् बोलेर बनाएको पार्टीमा बोल्दैमा निकाल्नु हुँदैन, यो चाहिँ ठिक हो है। अहिले पनि प्रोफाइलमा हजुरले रासपा लेखिरहनु भएको छ।
राजसभाको मेरो जस घन्टी बजाएको चित्र छ,
तपाईँले भन्नुहुन्छ मैले रासपा जन्माएको हो, मैले रासपा कसरी छोड्ने, रासपा यस्तो टाइपको कुरा गर्नुहुन्छ। तपाईँले थाहा छ नि एउटा आमाले 9 महिना कोखमा राखेर बच्चाले जन्माए पनि त्यो बच्चाले मार्ने अधिकार हुँदैन।
मारेको छैन, मारेको भए कसरी 182 ट्राई गरेको छैन, मारेको छैन।
ट्राई मात्र गरेको जनताले त्यही भन्छ हो के भन्नु
त्यो चाहिँ पार्टी भनेको व्यक्ति हो, इजिकल टु जुन लागेको छ त्यो इजिकल टु गल्ती भएको हो त्यसमा।
हो, इक्वल टु गल्ती। ल
हो, पार्टी व्यक्ति होइन, व्यक्तिमाथिको प्रहार पार्टीमाथिको प्रहार होइन।
ल त्यही तपाईँ साँच्चै यो भन्नुहुन्छ मैले चाहिँ घन्टी रविबाट खोसेर जनतामा दिन खोजेको।
त्यो चाहिँ त्यहाँबाट अब रवि र बालेन मात्रै भयो, त्यो प्योरली चाहिँ कलेक्टिभ डिसिजनतिर लानुपर्ने छ।
हो, रविबाट घन्टी खोसेर जनतामा दिन खोजेको,
बिचमा बालेनतिर गयो, अझै त्यो व्यक्ति केन्द्रित होइन, त्यो चाहिँ संस्थागत हुनु पऱ्यो क्या, इन्स्टिट्युसनलाइजेसन भन्छ।
तर त्यही रविले सेतो एप्रोन लगाइरहने मान्छेलाई छातीमा निलो घन्टीको टोकन लाउने हैसियतमा पुर्यायो, त्यो चाहिँ याद आउँदैन?
कसले कसलाई कहाँ पुऱ्यायो भने त्यो, किनभने रवि लामिछानेको चिनारी हुनको लागि त्यो चाहिँ सेतो एप्रोन लगाएर राजकोटमा हस्पिटल बनाएर उहाँको नाम पनि त्यति स्थापित भएको हो भन्ने विश्वास कसरी हुन्न?
नत्र चुनावै नलड्ने मान्छेले महामन्त्री को दिन्छ?
चुनाव त म लडेको होइन नि,
जे होस्,
चुनाव लड्नुभन्दा पनि पहिला पार्टी बनाउनु इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा
म भन्छु तपाईँ विश्वप्रकाश शर्माबाट केही सिक्नुहोस्। साथी भनेको त्यस्तो हुनुपर्छ। विश्वप्रकाश शर्मा जस्तो साथी सबले पाउनुपर्छ र मुकुल ढकाल जस्तो साथी दुश्मनले पनि पाउनु गाह्रो छ।
समयले भन्छ।
मेरो कामै यही हो, के गर्नु दादा, लेखेर मेरो त केही गल्ती नै छैन, म त के भन्ने अब, लेखेर सोझो मान्छेले बदनाम भन्नुहोस् त।
तपाईँलाई एउटा मैले भनिदिइहालेँ तपाईँलाई, अब साथीभन्दा पनि भाइको रूपमा रवि दाई भाइ थियो होइन। विभीषण कोही मान्छे कति बेला बन्छ भन्दाखेरि चाहिँ तपाईँको दाई चाहिँ रामबाट रावण बन्यो भने तपाईँ विभीषण बन्ने हो, तपाईँको दाई राम रहिराख्यो भने तपाईँ लक्ष्मण बन्ने हो, बुझ्नुभयो नि?
हो ल, म गएर रामायण हेर्छु अब।
म चाहिँ लक्ष्मण थिएँ, अब मलाई विभीषण बनाएँ।
जे होस्, तपाईँले चाहिँ रवि लामिछानेले इन्डिया जाऊ, इन्डियासँग जे वार्ता हुन्छ गर, मलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो, म नेपाल बेच्न पनि तयार छु भनेको थियो है। मतलब नेपालले चाहिँ एउटा स्टेट बनाउन तयार छु भुटान जस्तो, इभन स्वर्णिम वाग्लेले पनि
रवि लामिछानेले चाहिँ
बेच्ने चाहिँ होइन, स्वर्णिम वाग्लेले
स्वर्णिम बाग्लेले त्यो पनि इन्डियातिर होइन, त्यो मसँग गरेको भनेर त्यो मोनो डक्ट्रिनबाट उहाँले पब्लिकली दिएको स्टेटमेन्ट हो।
भुटान मकाउतिर। ए अनि 21 सिटले देश बेच्न मिल्छ त? यस्तो सामान्य ज्ञान पनि छैन।
त्यो उहाँले पब्लिकली दिएको स्टेटमेन्ट हो, मोनरो डक्ट्रिन भनेर उहाँले दिएको भिडियो पब्लिक लेभलको स्टेटमेन्ट छ।
ए
उहाँले आफै दुनियाँ मान्छेलाई भर्दै हिँड्नु भएको छ। मैले त्यसलाई सजिलो भाषामा मात्रै भनिदिएको
उहाँले त तपाईँले गजेडी पनि भन्छ। के भन्नु न, यो राख्छु हामी, भन्नुहोस् त।
होइन। गाँजालाई वैधानिक बनाउनुपर्छ भन्ने कुरामा म मान्छु,
भनेपछि खानुहुन्छ?
खान मिल्ने कुरा होइन त्यो, होइन।
टेस्ट नगरिकन बनाइदिनु
गाँजालाई तपाईँको के हो भन्दाखेरि चाहिँ रिक्रिएसनल पर्पजको लागि गर्नुपर्ने। तपाईँले कतिपय कुरा चाहिँ भनेको कुरा सबै कुरा तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा फरक कुरा हो होइन।
हो।
कुनै कुनै केटीलाई तपाईँले मन पराउनु भयो भने त्यहाँनिरबाट तपाईँले चाहिँ अब सबै कुरा त केटीलाई गरिहाल्नु भयो भन्ने कुरा हुँदैन। कहिलेकाहीँ के भने गाँजाको कारणले देशमा राम्रो हुन सक्छ, औषधि बन्छ।
तपाईँको
गाँजाको एउटा तेलबाट 3000 रुपियाँ लिटर भन्दा बढी पैसामा गाँजाको तेल बिक्री हुन्छ।
निकोलस भुसाल हजुरको म्युचुअल फ्रेन्ड हो, अनि गाजाको कुरा गर्नुहुन्छ ठ्याक्कै साथी हो।
ओ साथी हो, साथी हो।
ए त्यसो भए त भइसक्यो नि।
किनभने त्यो हामीले डक्टरमा पढ्दाखेरि पनि गाँजा चाहिँ राम्रै कुरा हो भनेर पढ्छ, समाजमा त्यसलाई नराम्रो बनाइदिन्छ, त्यो थाहा छैन।
हजुरलाई चाहिँ नबोलाएपछि रासपा महाधिवेशन चाहिँ खारेज हुनुपर्छ भन्नुभयो नि, भन्नुभएको छ है। रासपा महाधिवेशन
राजसभा महाधिवेशन खारेज छ। राजसभा महाधिवेशन तपाईँको वैधानिक तरिकाले गरिएको छैन, छैन, मलाई नबोलाएको कारणले होइन।
गरिएको छैन होइन। म त यो कुरामा सहमत छु। उहाँलाई बोलाएर त्यो स्टेजमा उभाएर बल निकाले पो बुझ्नुहुन्थ्यो त, यसरी कहाँ बुझ्नु।
राजसभा महाधिवेशन 2 दिन भनेर 7 दिन 9 दिन लगाएको कुरा देख्नु भएन?
जे होस्, तपाईँले चाहिँ जेनजी आन्दोलन हुँदैछ भन्ने चाहिँ 5 महिना पहिले थाहा पाउनुभयो
लेखिदिएको छु होइन र?
जेनजी आन्दोलन हो।
लेखिदिएको छु होइन र? 5 महिना अगाडि नै लेखिदिएको छु नि,
अनि तपाईँले चाहिँ रवि लामिछानेले निकाल्दैछ भन्ने चाहिँ थाहा पाउनु भएन
थाहा लेखिदिएको छु। मेरो प्रतिवेदनमा पढ्नु भएन, त्यो पनि लेखिदिएको छु, लेखिदिएको छु।
त्यो पनि। ओहो हो, तपाईँ अबको भविष्य के छ एकचोटि यो भन्नु त अहिले पुग्छ।
मान्छेले पढ्दै नपढेको कारणले गर्दाखेरि हो रवि लामिछानेले मलाई निकालेर लेख्दैछु।
जे होस्, तपाईँ चाहिँ भन्नुहुन्छ रासपाको नाम र चुनाव चिन्ह घन्टी मैले दिएको हो, सही कुरा हो।
हो,
घन्टी दिनुभयो, घन्टा आफैसँगै छ, जहाँ गयो बजाइदिइहाल्छ। यहाँ पनि तपाईँले बजाउनलाई मलाई ल्याएको छ पैसा दिएर, तर तपाईँ फ्रीमा आइदिनु भयो।
ठिक।
तपाईँ भन्नुहुन्छ देशमा 60-70% चाहिँ राजाको पक्षमा छ, राजा आयो भने देश बच्छ। यति भन्दा पनि रापरापाले बोलाएन, दुर्गा प्रसाई जति पनि हैसियत रहेनछ तपाईँको, कस्तो गाह्रो भयो।
मैले राजा आयो भने होइन, राजा चाहिँ अन्तिम विकल्प हो भनेर भनेको छु।
तपाईँ चाहिँ क्यान्सरसँग लडेर जित्नुभयो ल्यापटप, तर क्यान्सरसँग लडेर जित्दैमा रविसँग लडेर जितिन्छ भन्ने छैन है, यो चाहिँ मान्नुपर्छ हामीले।
समयले बताउँछ।
तपाईँले भनेको कुराहरू केही छ। जेनजी आन्दोलन टिओबीले गराए भन्नुभएको छ, ए यो चाहिँ एमालेको लाइन हो।
टिओबीको इन्भल्भमेन्ट छ।
राजा आएपछि देश बन्छ भन्नुभएको छ, अन्तिम विकल्प भन्नुभयो, यो चाहिँ रापरापाको लाइन हो।
राजा नै अन्तिम विकल्प हो, त्यो भनेको छु।
मैले भनेको नमान्दा रवि जेल गयो भन्नुभएको छ, यो चाहिँ कङ्ग्रेसको लाइन हो। कपी पेस्टले देश बन्छ।
मैले भनिसकेपछि उहाँहरूले भन्नुभएको छ होला, त्यो कुरा याद गर्नु।
ए हो हो, तपाईँकै कपी पेस्ट हो, तपाईँ ओरिजिनल हो, मैले मानिसकेँ आज। तपाईँले मैले एउटा गिफ्ट दिन्छु ल।
हजुर घन्टी।
हो, एप्रोन डक्टरमै फर्किनु त राजनीतिक तपाईँको।